सबैजना साथीहरू एकदमै छ। हामी ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्नेछौँ। हामीले हिजो अलिकति चाहिँ विशेष गरी पुनर्बल अनि स्मृति अनि विस्मरण अथवा स्मरण र विस्मरणको विषयमा हेऱ्यौँ। अलिकति हामी प्लस पोइन्टलाई थोरै जोड्दै अगाडि बढ्नेछौँ, ठिक छ। थोरै प्लस पोइन्टलाई हामी जोड्दै अगाडि बढ्नेछौँ। त्यो प्लस पोइन्ट भनेको के हो भन्नुहुन्छ भने हामीले हेर्दै आएको विषयवस्तुमा छ विस्मरण हेरेका छौँ। अलिकति हामी के गर्नेछौँ त विस्मरणका चाहिँ सैद्धान्तिक कारणहरू हेर्नेछौँ, ठिक छ। विस्मरणका सैद्धान्तिक कारणहरू हेर्नेछौँ। थोरै टेक्निकली कुरा छ। विस्मरणका सैद्धान्तिक कारणहरू। अब हामीले सामान्य तरिकाले बिर्सिने कुरा त हिजै भनिसकिहाल्यौँ। किन बिर्सिन्छ भन्दाखेरि त्यो प्रयोग नभएर, अभ्यास नभएर जस्ता विषयवस्तुहरूलाई हामीले हिजोको कक्षामा जोडेर हेऱ्यौँ भने बाँकी रहेका विषयवस्तुहरू हामी जोड्दै अगाडि बढ्नेछौँ। त्यो भनेको विस्मरण किन हुन्छ त? विस्मरणका केही कारणहरू छन्। जस्तै एक, अप्रयोगको सिद्धान्त। अप्रयोगको सिद्धान्त, यो भनेको प्रयोग नहुने कुरा भयो। दोस्रोमा हेर्ने हो भने दमनको सिद्धान्त। तेस्रोमा भनेको हस्तक्षेपको सिद्धान्त। तीनवटा। सर कतिवटा सिद्धान्त भनेर सोध्छ? सोध्दैन। कुन सिद्धान्तले कस्तो पृष्ठभूमि देखाउँछ अथवा कुन सिद्धान्त कस्तो स्वरूपमा हुन्छ भनेर हामीलाई चाहिँ प्रश्न सोध्ने हो। हामीले त्यसलाई चाहिँ विशेष गरी बुझेर हेर्नुपर्ने हुन्छ, हो चाहिँ के हो भन्ने सन्दर्भमा है, ठिक छ। हो चाहिँ के हो भन्ने सन्दर्भमा हामीले तीनवटामा जोडेर हेर्नु पर्यो। त्यसो हो भने सुरुकोमा चाहिँ हेर्नुहोस् त, सुरुकोमा के छ? अप्रयोगको सिद्धान्त भन्छ। त्यो भनेको सिकाइ प्रयोग भएन भने बिर्सिँदै जाने भन्ने कुरा छ, ठिक छ। सिकाइ प्रयोग नभएमा, सिकाइ अथवा घटना जे छ त्यो पुनः प्रयोग नभएमा, पुनः प्रयोग नभएमा हराएर जाने। अब हाम्रोमा प्रयोग हुँदा हुँदै त हराएको छ होइन, हाम्रोमा प्रयोग हुँदा हुँदै त हराएको छ भने अब यो त नहराउने कुरै भएन। दोस्रो छ दमनको सिद्धान्त। दमनको सिद्धान्त भन्छ, यसको चाहिँ प्रतिपादक नै छन्। दमनको सिद्धान्तको प्रतिपादक को हुन् भन्दाखेरि सिगमन्ड फ्राइड है, ठिक छ। फ्राइड अथवा फ्राइड भन्छौँ, सिगमन्ड फ्राइड। यिनले के भन्छन् त भन्दाखेरि घटनाहरू के गर्ने त, घटना अथवा अनुभवहरू थिचेर राख्नु। मस्तिष्कमा घटना अथवा अनुभव थिचेर राख्ने। यो भनेको मस्तिष्कमा दबाएर राख्यो भने पनि बिर्सिन सकिन्छ क्या। जस्तो मस्तिष्कमा दबाएर राख्दाखेरि बिर्सिने भन्ने कुरा पनि बडा गजबको छ क्या। ल बोर्ड क्लियर छैन भन्नुहुन्छ, किन नहुने हो फेरि? तपाईँकोमा क्लियर भएन, यहाँ टल्क्या हो क्या यो। अब ध्यान दिने। दमन भन्छ मस्तिष्कमा घटना अथवा अनुभव चाहिँ थिचेर राख्ने। यस्तो पनि सम्भव छ र भनेर सम्भव छ। जस्तो तपाईँको एकदम नजिकको रिलेसनको कोही मान्छेको डेथ भयो, तपाईँले त्यो समय तत्काल झड्का लाग्छ, ओहो ल अब गाह्रो हुन्छ भने, तर बिस्तारै क्रमशः तपाईँ बिर्सिँदै जानुहुन्छ। जस्तो तपाईँ कुनै कक्षामा फेल हुनुभयो, तपाईँलाई साह्रै पोल्छ नि त्यो कुराले, साह्रै तपाईँलाई नरमाइलो फिल हुन्छ, तर क्रमशः तपाईँले त्यो कुरालाई के गर्नुहुन्छ, मस्तिष्कमा दबाउँदै दबाउँदै जानुहुन्छ अनि तपाईँले त्यो कुरालाई बिर्सिनुपर्छ मैले भन्नुहुन्छ, तपाईँ बिर्सिनुहुन्छ हो किन? तपाईँको जिन्दगीमा कति त्यस्ता मिठा नमिठा घटनाहरू छन्, तपाईँले तिनीहरूलाई बिर्सिँदै जानु भएको छ क्या। त्यो भनेको के हो? तपाईँले मस्तिष्कमा त्यो कुरालाई दबाउनै पर्छ, मैले बिर्सिनै पर्छ भन्नुहुन्छ, अनि क्रमशः त्यो कुरा बिर्सिँदै जान्छ। त्यसैले हामीले के भन्नु होला, दमनको सिद्धान्त पनि। दमन भनेको मस्तिष्कमा नचाहिने कुराहरूलाई थिचेर राख्नु, दबाएर राख्नु के रहेछ त, दमनको सिद्धान्त रहेछ। तेस्रोमा छ हस्तक्षेपको सिद्धान्त। हस्तक्षेप भन्ने बित्तिकै के भयो त? हस्तक्षेप भन्ने बित्तिकै कुनै पनि कुरालाई चाहिँ अर्को कुराले रिप्लेस गर्ने जस्तो कुरामा गयो। त्यसो हो भने यसका प्रतिपादक भनेका दुईजना छन् है, ठिक छ। अब यसका प्रतिपादक भने दुईजना मात्र होइन, तीनजना छन्। के गर्नु? मुलर, पिजेकर, वुडवर्थ। यो जरुरी छैन, तपाईँलाई सोधिहाल्यो भने यो सोध्छ, ठिक छ। सोधिहाल्यो भने तपाईँलाई प्रतिपादक भनेर दमनको सिद्धान्तका प्रतिपादक को हुन् भनेर सोध्छ, अरूको खासै सोध्दैन। यो हस्तक्षेपको भनेको बडा गजबको छ है, ठिक छ।
पछिल्लो सिकाइले पहिलो सिकाइ, पछिल्लो सिकाइले पहिलो सिकाइ बिर्सिँदै जाने। बडा गजब छ, हेर्नुहोस् न। पछिको सिकाइलाई चाहिँ सुरुको सिकाइले के गर्छ? अब सुरुको सिकाइ हट्दै गयो, पछिको सिकाइ चाहिँ सम्झिँदै गयो क्या। पछिल्लो सिकाइले सुरुको सिकाइलाई चाहिँ रिप्लेस गर्दै जान्छ। भन्नुको मतलब सामान्य तरिकाले म तपाईँलाई बताइदिइहाल्छु। अहिले तपाईँलाई दमनको सिद्धान्त कसको भन्यो भने सिगमन्ड फ्राइड भन्नुहुन्छ, तर मैले अहिले भर्खर तपाईँहरूलाई मैले शिक्षाको कुनै एउटा परिभाषा सोध्यो भने तपाईँलाई नआउन सक्छ। त्यतिखेर तपाईँलाई आउँथ्यो, तर अहिले नयाँ कुरा पढेछ, अब धेरै माथि पुग्नु परेन। मैले अहिले भर्खर तपाईँलाई उत्प्रेरणाबाट एउटा प्रश्न सोध्यो भने तपाईँ अहिले मिलाउन सक्नुहुन्न। किन? हिजो त हामीले उत्प्रेरणा कति मजाले जाने हो नि। अहिले उत्प्रेरणा भने अभिरुचि हो कि अब कामलाई सुरु गर्ने हो कि प्रतिक्रिया दोहोऱ्याउने हो कि तपाईँ झुक्किनुहुन्छ। किन? हिजोसम्म तपाईँले सुरुको सिकाइ थियो जान्नुभयो, अहिले जान्नु भएन। अहिले तपाईँले दमनको सिद्धान्त कसको भन्यो भने सिगमन्ड फ्राइड भन्नुहुन्छ, तर एकछिनपछि म फेरि अब व्यवहारवादी सिकाइ सिद्धान्तका नामहरू लेखाइदियो भने यो फेरि झुक्किनुहुन्छ। किन भन्दा पछाडि आउने जति पनि पछिका सिकाइ छन् त्यसले सुरुको सिकाइलाई के गर्छ त? प्रभावित गर्ने गर्दछ। यो हाम्रो व्यवहारमा पनि लागू हुन्छ। सामान्य तरिकाले किन मान्छेले बिर्सिन्छ भन्दाखेरि केही सिद्धान्त अथवा सैद्धान्तिक स्वरूपबाट हामीले हेर्दै अगाडि बढ्यौँ। यहाँसम्म कुरा क्लियर छ साथीहरू? पछि जोइन हुनुभएको छ क्लासमा, हामीले धेरै कुरा हेरेका छैनौँ, हिजोकै विषयवस्तुलाई कन्टिन्यू गर्दै हेरेका छौँ। हिजोकै विषयवस्तुलाई हामीले के गरेका छौँ? कन्टिन्यू गर्दै हेरेका छौँ। क्लियर छ? क्लियर छ? बिर्सिने कुरा कति सजिलो छ है। विस्मरण पढ्दैछौँ। एकछिन नमेट्नु। अरे पूजाजी, म त मेट्नलाई यहाँ त पुरै रेडी भइसक्यो। थ्रीको प्रतिपादकको नाम भन्नुभएको छ। यी त बडा गजबका मान्छे छन् साथी। मुलर, सुन्नुहोस् न कस्तो रमाइलो नाम छ क्या, मुलर, पिजेकर, वुडवर्थ। वुडवर्थसम्म त सुनेकै नाम हो यो। मुलर र पिजेकर सुन्नु भएको थिएन होला है, बडा गजबको नाम छ क्या, मुलर, पिजेकर। हे प्रभु भन्दैछु क्या खुसीलालजी, हे प्रभु, मुलर, पिजेकर, वुडवर्थ। अब यो भनेको के हो? मैले भनिसकेँ, नयाँ सिक्दै जाँदा पुरानो सिकाइले चाहिँ के गर्ने त? पुरानो सिकाइ हट्दै जाने, नयाँ कुरा सिक्दै जाने, पुरानो कुरा बिर्सिँदै जाने भनेको। अब अप्रयोग भन्नु चाहिँ यो अप्रयोगको प्रतिपादक छैनन्, अप्रयोगको सिद्धान्तका प्रतिपादक छैनन्। अप्रयोग भनेको प्रयोग नभयो भने हराएर जान्छ भन्ने कुरा, ठिक छ? जस्तो तपाईँले पढेको कुराहरू पनि प्रयोगमा आएन भने त्यो कुरा हराएर जान्छ भन्ने कुरा छ। यति सिम्पल कुरालाई धेरै टाउको नदुखाउँ हो प्रभु, टाउको दुखाउने सिद्धान्त पढाउला छोडिदिनुहोस्, हुन्छ? टाउकै दुखाउने सिद्धान्त चाहिँ पढाउला बरु, छोड्नुहोस्, यस्तै हो जिन्दगानी, होइन? ल, तिनजना मान्छे हो कि, तिनजना मान्छे हो कि सर तिनको प्रतिपादक हो त? ओहो लौ न, मेटेपछि सोध्नुभयो। जुन हामीले हस्तक्षेपको सिद्धान्त भन्यौँ नि, त्यो हस्तक्षेपको सिद्धान्तको प्रतिपादक नै हुन् क्या मुलर, पिजेकर, वुडवर्थ। मलाई त कण्ठ भइसक्यो यस्तो नाम, होइन? ल अब साथीहरू एकदमै ध्यान दिने, के दिने? एकदमै ध्यान दिने। हामी के पढ्दैछौँ अब? सिकाइ सिद्धान्त पढ्दैछौँ। तपाईँहरूले घरमा पढ्दै गर्दाखेरि अप्ठ्यारो मानेर छोडेको टपिक हो यो, मलाई थाहा छ, किनभने यो गाह्रो छ भन्ने हामीलाई लागेको छ, तर यो साँच्चै गाह्रो भन्ने छैन। यसलाई हामी विस्तृत रूपमा पढेर चाहिँ छलफल गर्नेछौँ। विस्तृत भनेको पुरै इतिहास त हामी पढ्दैनौँ, तैपनि परीक्षामा सोध्न सक्ने सम्भावित क्षेत्रलाई हामी मध्यनजर गरेर सिकाइ सिद्धान्तहरूलाई छलफल गर्नेछौँ। क्लासका कुरा क्लासमै बुझ्ने कोसिस गर्नुहोस्, पछि रेकर्डेडबाट बुझ्छु, घरमा गएर बुझ्छु होइन, नबुझेको कुरा ड्याङ ड्याङ च्याटमा लेखेर सोधिहाल्ने, सकेसम्म स्पष्ट बनाउँदै हामी अगाडि बढ्नेछौँ। त्यसो हो भने अब तपाईँहरूलाई गाह्रो लागेको मलाई चाहिँ सबैभन्दा सजिलो। यति मात्रै थियो है पूजाजी, तपाईँहरूलाई गाह्रो लागेको मलाई चाहिँ सजिलो लाग्ने एकाइ। अब हामी विषयवस्तु हेर्छौँ सिकाइका सिद्धान्तहरू। सिकाइका सिद्धान्तहरू, हामी सिकाइका सिद्धान्त भनेर सोझै सिकाइका सिद्धान्त हेर्दैनौँ। नयाँ क्लास कहिलेबाट सुरु हुन्छ भन्नुभएको छ। अरे प्रभु, नयाँ क्लास किन चाहियो?
टपिक हेर्नुहोस् न कति बडा गजबको आएको छ। पहिला एकपटक कोर्स सकिनु पर्यो नि, त्यसपछि नै रिपिट हुन्छ। ल, सिकाइका सिद्धान्तहरू लेखेको देखिएन भने सुन्नु होला। सिकाइका सिद्धान्तहरू अब यसो भन्दै गर्दा सोझै साथीहरू प्याभलोभको सिकाइ सिद्धान्त भनेर हामी अगाडि जाँदैनौँ, ठिक छ? ल ठिक छ। सिकाइका सिद्धान्तहरू भनेर हामी सोझै प्याभलोभको सिकाइ सिद्धान्तमा जाँदैनौँ है। अब क्लास सुरु कहिलेबाट भएको हुन चाहिँ धेरै भइसक्यो, ल छोडिदिनुहोस्। जहिलेबाट सुरु भयो भने के भयो त, हामी नयाँ टपिकबाट अगाडि बढ्दैछौँ के अरे। अब यहाँनिर हेर्नु होला, सिकाइका सिद्धान्त भन्छौँ। सिकाइको सिद्धान्त भन्ने बित्तिकै सिकाइसँग जोडेर आएका सिद्धान्तलाई हामी के भन्छौँ? सिकाइ सिद्धान्त भनेर भन्छौँ। त्यसो हो भने एक नम्बरमा ल केही मेसो पाउनु भएको छैन, बिस्तारै आउँछ। सर मेरो कुनै फिडब्याक, अब कहाँ के फिडब्याक चाहियो? एक नम्बरमा व्यवहारवाद, एक नम्बरमा व्यवहारवाद, बिहेभियरिजम भन्छौँ हामी। के भन्छौँ अरे त अहिले अब टपिकमै ध्यान दिनुहोस् न। यो युनिट त पहिला पनि पढाइसकेको हो सर भन्नुभएको छ, सबै पढाइ भइसक्यो क्या। एक पटक कोर्स कम्प्लिट भएर यो दुई पटक चाहिँ रिपिट हुँदैछ, सबै पढाइ भइसकेको छ, टेन्सन नगर्ने है, सबै पढाइ भएको छ। नभएको नयाँ त कुन टपिक पढाउँ त मैले, शिक्षक सेवाको टपिकै यही नै हुन्। पढ्ने है पढ्ने, मजाले पढ्ने। ल अब यहाँ हेर्नुहोस्, व्यवहारवाद भनेका छौँ। व्यवहारवाद भन्ने बित्तिकै हामीले दुई तिनवटा कुरा एकदम प्रष्टसँग बुझ्नु जरुरी छ। त्यो भनेको के हो त भन्दाखेरि मनोविज्ञानलाई भौतिक विज्ञानमा जोड्ने सिद्धान्त, मनोविज्ञानलाई भौतिक विज्ञानमा जोड्ने सिद्धान्त है। मनोविज्ञानलाई भौतिक विज्ञानमा जोड्ने सिद्धान्त कुन भन्यो भने व्यवहारवाद। धेरै खालका सिद्धान्तहरू छन् यो, हामीले यहाँनिर जोडेर हेर्छौँ। मनोविज्ञानलाई चाहिँ भौतिक विज्ञानमा जोडेर हेर्ने सिद्धान्त भन्ने कुरा भयो। त्यसो हो भने यसले के गर्छ त भन्दाखेरि सिकाइ मेन थिम है, यसको मेन मुटु भनेको के हो त भन्दाखेरि सिकाइ जहिले पनि के हुन्छ अरे त, सिकाइ जहिले उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट हुने, प्रतिक्रियाको सम्बन्धबाट हुने। सिकाइ भनेको जहिले पनि उत्तेजना र प्रतिक्रिया, स्टिमुलस र रेस्पोन्सको सम्बन्ध अथवा सहकार्यबाट मात्रै सिकाइ हुन्छ भन्ने मान्यता केले राख्छ? व्यवहारवादले राख्छ। त्यसैले त हामी भन्छौँ सिकाइ जहिले पनि उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट हुन्छ। ठिक छ, सिकाइ जहिले पनि उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्धबाट हुन्छ। यो कुन भनेर सोध्दैन, यो धेरै सोध्छ है यो साथीहरू, यति इम्पोर्टेन्ट छ, कुनै सोध्दैन, ड्याङ्गै प्रश्न सोधिदिन्छ। सिकाइ जहिले पनि उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट हुन्छ, यो कुन सिकाइ सिद्धान्तको मान्यता हो भनिदिन्छ। हामीले बुझ्नु पर्यो त्यो कुन हो त, व्यवहारवाद भन्ने कुरा। ठिक छ, त्यसो हो भने यो भनेको के हो त भन्दाखेरि यान्त्रिक र निर्धारणवादी सिद्धान्त, यान्त्रिक र निर्धारणवादी सिद्धान्त, यान्त्रिक र निर्धारणवादी सिद्धान्त। यान्त्रिक भनेको यन्त्र के, यन्त्र मसिन भन्छौँ नि हामी। यन्त्र भनेको मेसिनले जस्तै काम गर्ने क्या, जे निर्देशन दियो त्यो मात्रै गर्ने, अनुकरण मात्रै गर्ने, नक्कल मात्रै गर्ने भनेर भन्छ क्या। त्यसो हो भने यसले के भन्छ भन्दाखेरि सिकाइ चाहिँ अंशबाट पूर्णतिर जान्छ भन्छ। यसले के भन्छ? सिकाइ चाहिँ अंशबाट पूर्ण, सिकाइ अंशबाट पूर्णतर्फ जाने भनेको अब पार्ट पार्ट गरेर होलमा, पार्ट टु होल भन्छौँ, सिकाइ अंशबाट पूर्णतर्फ जाने। जस्तो एउटा स्याउको रुख भनेर चाहिँ अवधारणा सिकाउनु पर्यो भने स्याउको रुख भनेर अवधारणा सिकाउँदाखेरि के त, हे प्रभु यो भिभिआई लेखेको केही पनि होइन, केही देख्नु परेन, भिभिआई लेखेको मात्रै। सिकाइ अंशबाट पूर्णतिर जाने। म इक्जाम्पल दिँदै थिएँ, स्याउको रुख छ, सिँगै स्याउको रुख हेर्दैन क्या हेर्दाखेरि मान्छेले, कसले भनेको?
व्यवहारवादीले भनेको के भन्छ भन्दाखेरि स्याउको रुख हेर्नु छ भने सुरुमा स्याउको चाहिँ हाँगा हेर्ने होला, स्याउको फल हेर्ने होला, स्याउको रुख हेर्ने, पात हेर्ने होला, जमिन हेर्ने होला, जरा, त्यसपछि सिङ्गो रुख देखिन्छ, अन्तिममा मात्रै पूर्ण स्वरूपमा देखिन्छ। त्यसैले सिकाइ भनेको जहिले पनि के त अंशबाट पूर्णतिर जान्छ भन्ने कुरा यहाँनिर जोडिन्छ। अलिकति हामीलाई परीक्षामा बढी प्रश्न सोध्ने क्षेत्र भनेको व्यवहारवादीबाट, व्यवहारवादी सिद्धान्तको हामी अवधारणा जोडेर हेर्दैछौँ। त्यसो हो भने व्यवहारवादलाई जोड्ने काम पोइन्ट 3 भनिदिनु भने यान्त्रिक र निर्धारणवादी। ओहो अमनजी, यान्त्रिक र निर्धारणवादी भनेको यन्त्रले जस्तै काम गर्ने क्या, आफ्नो सिर्जना केही छैन, अर्काले जे सिकाइदियो त्यो मात्रै गर्छ भन्ने क्या। यन्त्रले के गर्छ? निर्धारण, निश्चित कुरा क्या। यन्त्रले के गर्छ? जस्तो निर्देशन दियो त्यस्तै गर्छ, त्योभन्दा बढी गर्छ र? गर्दैन नि त। भनेपछि यो चाहिँ अलिकति अरूबाट नियन्त्रित खालको भन्ने कुरा चाहिँ यसको अवधारणा हो। सर राम्रो नराम्रो छोडिदिनुहोस्, अहिले मात्र कुरा बुझ्नुहोस्। व्यवहारवादी के हो? कपी पेस्ट हुन चाहिँ कस्तो राम्रो इक्जाम्पल। यसलाई ब्ल्याक बक्स अफ थ्योरी पनि भन्छ। के गर्ने? ब्ल्याक बक्स अफ थ्योरी पनि भन्छ। Sir Skinner box puzzle box होइन, स्किनर बक्स पजल बक्स भन्ने होइन, ब्ल्याक बक्स अफ थ्योरी भन्छ। यो के को तुलना गरेको? संज्ञानवादी सिकाइ सिद्धान्तको तुलना गरेको। अब प्रतिपादक भन्नुभएको छ, यो सिँगै व्यवहारवादी छ। हेर्नुहोस्, एउटा सिद्धान्त होइन, यसका धेरै सिद्धान्तहरू छन्। बरु के चाहिँ भन्न सक्छौँ त? व्यवहारवादका ड्याडी भनेर चाहिँ हामी भन्न सक्छौँ, ठिक छ। व्यवहारवादका ड्याडी को हुन् भन्यो भने चाहिँ हामी भन्न सक्छौँ। सर पिता, ल ठिक छ, पिता भन्नुहोस्, बाबा भन्नुहोस्, बुवा भन्नुहोस्, एउटै हो। व्यवहारवादका पिता भन्ने, व्यवहारवादका ड्याडी भने पनि, व्यवहारवादका पापा भने पनि एउटै हो कुरा। त्यसो हो भने अब व्यवहारवादीलाई मुख्य जोड दिने आप्पा ओब्बा नसक्नु होइन, आप्पा भने पनि, पाप्पा भने पनि, पिता भने पनि, बुवा भने पनि एउटै मान्छे हो। त्यो भनेको को? व्यवहारवादका भनेर जोडेर सोध्छ भने अब आउँछन् हाम्रो आदरणीय वाट्सन। सर जेबी, जेबी न सेबी छोडिदिनुहोस्, जेबी भने पनि सेबी भने पनि वाट्सन चाहिँ बुझ्नु पर्यो। जेबी वाट्सन, वाट्सन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसो भने व्यवहारवादलाई मनोविज्ञानमा बढी जोड दिने यिनै ड्याडीले जोड दिएका हुन्। कुन ड्याडी भन्दा वाट्सन ड्याडी, ठिक छ। ल यसरी चाहिँ हामीले जोडेर हेर्न सक्छौँ। म अहिले नै सम्झेको बेला तपाईँहरूलाई यो उत्तेजना र प्रतिक्रिया के हो भन्ने कुरा सिकाइदिन्छु। हामी सिकाइ सिद्धान्तमा यति धेरै उत्तेजना प्रतिक्रिया भनेर नाम लिइरहन्छौँ, त्यसको अवधारणा चाहिँ हामी बुझ्दैनौँ क्या। नाम चाहिँ लिइरहन्छौँ तर ठ्याक्कै सर उत्तेजना भनेको स्टिमुलस, प्रतिक्रिया भनेको रेस्पोन्स, त्यति मात्रै भनेर त पुगेन नि त। उत्तेजना के हो, प्रतिक्रिया के हो, त्यो प्रष्टसँग बुझ्नु जरुरी छ। लेखिसकेको हो भने हामी हेर्छौँ यसको बारेमा, ठिक छ। के छ, बुझ्दै हुनुहुन्छ? अलिअलि बुझ्दै हुनुहुन्छ? अलिअलि यति यति बुझे पुग्छ कि धेरै बुझ्नै पर्दैन। ल धेरै साथीहरूको त रिपिट भइसकेको छ, नयाँ हुनुहुन्छ, तैपनि मैले सकेसम्म बुझाउने कोसिस गरेको छु, नयाँ नयाँ कुरा जोडेको छु है। फेरि साथीहरूलाई याद नै छ यो कुरा। व्यवहारवादी सिकाइ सिद्धान्तमा नोट भनेर लेख्नुहोस् अलिकति, बरु कोर्स एक दिन ढिला होस् तर नबुझ, माथिबाट मेट्नु, एकचोटि अरू भनिदिनुहोस् न भन्दै हुनुहुन्छ अनिताजी। हरे प्रभु, के भन्ने भन्ने ठाउँै केही छैन। ठिक छ, फर्स्ट टाइम भयो नि सेकेन्ड टाइम भए पनि कुरा उही हो। व्यवहारवादी सिकाइ सिद्धान्त हेर्दैछौँ। व्यवहारवादी सिकाइ सिद्धान्त मनोविज्ञानमा आएको पुरानो खालको सिद्धान्त हो, जसले चाहिँ व्यवहार कस्तो हुन्छ त, सिकारुको सिकाइ चाहिँ व्यवहारमा जोडेर हेर्ने गर्दछ। यो विशेष गरी यान्त्रिक र निर्धारणवादी हुने गर्दछ। जेबी वाट्सन यिनका पिता हुन् भन्ने कुरा हो, यति हो। रोशनीजी, अब हे प्रभु भन्ने हो, अरू के छ त उपाय? ल नोट लेख्नुहोस्, नोट लेख्नुहोस्। उत्तेजना, उत्तेजनालाई उद्दीपक पनि भन्छ, उद्दीपक पनि भनिने। उत्तेजना के हो भन्ने कुरा हामी पहिला बुझ्छौँ। उत्तेजना हो चाहिँ कि हामी यति धेरै उत्तेजना उत्तेजना भन्छौँ, हामी कुरै बुझ्दैनौँ। उत्तेजना के हो त भन्दाखेरि प्रतिक्रिया गराउने तत्त्व भनेपछि प्रतिक्रिया गराउने तत्त्व, प्रतिक्रिया भनेको देखाउने व्यवहार हो, प्रतिक्रियाको कारण। उत्तेजना के हो? प्रतिक्रियाको कारण, प्रतिक्रियाको कारण है, एकदम बुझ्नुहोस्। जस्तै गर्मी हुनु, अब त अलिअलि गर्मी हुन थाल्यो नि होइन। उत्तेजना भनेको गर्मी हुनु अथवा बाह्य वातावरणबाट आउने प्रभावलाई हामी के भन्छौँ यहाँनिर चाहिँ उत्तेजना अथवा स्टिमुलस भन्छौँ। यो चाहिँ सिकारुले सुरुमै गर्ने हो क्या, भनेको सिकारुको सक्रिय हुँदै गर्दा सुरुमै देखाउने कुरालाई हामी के भन्छौँ त उत्तेजना भन्छौँ, प्रतिक्रिया, रेस्पोन्स भन्छौँ हामी, प्रतिक्रिया, प्रतिक्रिया। अझै पनि जाडो छ, ल ठिक छ, गर्मी हुनु, जाडोको इक्जाम्पल अलिक दिन गाह्रो छ क्या। अब हामी हेर्छौँ प्रतिक्रिया। यो प्रतिक्रिया भनेको प्राणीले देखाउने व्यवहार, प्राणीले उत्तेजनाका लागि देखाउने व्यवहार। त्यसो भने हामी भन्न सक्छौँ प्रतिक्रियाको कारण उत्तेजना हो भने उत्तेजनाको परिणाम, उत्तेजनाको नतिजा, उत्तेजनाको परिणाम अथवा नतिजा। जस्तै प्रतिक्रिया चाहिँ ठ्याक्कै देखिने स्वरूपमा हुन्छ क्या, शारीरिक स्वरूपमा हुन सक्छ, हुन त मनोवैज्ञानिक पनि हुन्छ, तर ठ्याक्कै शारीरिकसँग जोडिन्छ। जस्तै पसिना आउनु, गर्मी हुनु उत्तेजना हो, पसिना आउनु प्रतिक्रिया हो, ठिक छ। जाडो हुनु उत्तेजना हो, लुकलुक मान्छे काम्नु, लुकलुक मान्छे काम्नु के हो त? त्यो चाहिँ प्रतिक्रिया हो। किन? उत्तेजनाका लागि देखाइने व्यवहार नै के हो त? प्रतिक्रिया हो क्या। उत्तेजनाका लागि देखाइने व्यवहार प्रतिक्रिया हो। अब प्रतिक्रिया देखाउनलाई सहयोग पुर्याउने तत्त्व चाहिँ के हो त? उत्तेजना हो। हामी धेरै यो उत्तेजना प्रतिक्रिया, उत्तेजना प्रतिक्रिया धेरै बोल्छौँ क्या, त्यो भनेको हो चाहिँ के भन्दाखेरि यति कुरा रहेछ। वास्तवमा उदाहरणबाट प्रश्न भयो तपाईँहरूलाई, प्रतिक्रिया देखाउनलाई चाहिँ सहयोग पुर्याउने तत्त्व उत्तेजना। सर फ्यान अन गर्नु के हो भन्नुभएको छ? फ्यान अन गर्नु त शीतल हुनु हो नि, फ्यान अन गर्नु भन्नुभयो, फ्यान अन गर्नु उत्तेजना होला, त्यहाँबाट हावा आउनु प्रतिक्रिया होला क्या। हे प्रभु, यस्तो धेरै टेन्सन नगर्नु न, यति धेरै टेन्सन नगर्ने क्या, सामान्य तरिकाले यति रिल्याक्स भएर यति बुझ्नु न, किन फ्यान खोल्ने कि हावा आउने कि नआउने कि। फेरि एकछिनपछि साथीहरूले भन्नु होला सर चिया खानु उत्तेजना, जिब्रो पोल्नु प्रतिक्रिया, त्यहाँतिरसम्म नपुग्ने कि, कन्सेप्ट बुझ्नुहोस् न। यो उत्तेजना प्रतिक्रियाका हामी कति उदाहरण हेर्छौँ, प्याब्लोमा छोडिदिनुहोस्, के गर्ने होस्, बुझिसकेरै होला सोधेको होइन, खै अब थाहा छैन। ल माथिबाट मेट्नु हो, माथिबाट मेट्नु है, ल ठिक छ, मैले माथिबाटै मेटेको छ है, नपत्याए हेर्नुहोस्, ठिक छ, माथिबाट मेट्छु नि, भनेको त मान्दिनै पर्यो मैले। अब यहाँ हेर्नुहोस्, व्यवहारवादी सिकाइ सिद्धान्त मुख्य गरी कति प्रकारका हुन्छन्? व्यवहारवादी सिकाइ सिद्धान्त मुख्य गरी कति प्रकारका हुन्छन्? अप्सन दिनुपर्छ कि पर्दैन? ओहो खुसीलालजी धेरै खुसी हुनुभयो त, चारवटा लेखिदिएको, यति धेरै खुसी पनि नहुने, त्यत्रो चारवटा लेख्ने गरेर घटाउने अलिअलि अलिअलि भनेको तिनवटा पनि होइन। ओ साथीहरू, व्यवहारवादी सिकाइ सिद्धान्त, व्यवहारवादी मुख्य सिकाइ सिद्धान्त, मुख्य सिकाइ सिद्धान्त छन् दुईवटा, के के? पुनर्बल सहित, पुनर्बल रहित। पुनर्बल रहित तपाईँले भने जस्तो वाटसनको, स्किनरको र थर्नडाइकको होइन। ओ साथीहरू मैले बोलेको सुन्ने, तपाईँले भने जस्तो वाट्स के अरे गुड आनन्दजी, क्या बुझ्नुभयो कुरा, डब्लुपिजी वाला होइन, ठिक छ। ल, व्यवहारवादी सिकाइ सिद्धान्त मुख्य गरी दुई प्रकारका छन्, के के? पुनर्बल दिने, पुनर्बल नदिने। अब हामी सामान्य तरिकाले हेर्छौँ, पुनर्बल दिने, दिने भनेपछि अब नदिने, पुनर्बल नदिने। अब दिने हेरौँ त, दिने भन्ने बित्तिकै तिनवटा, थर्नडाइक, स्किनर, हल। थर्नडाइक, स्किनर को सिद्धान्त है, फेरि के होला भन्नु होला, थर्नस्की हल, HST, HST, हल, स्किनर, थर्नडाइक, ठिक छ, HST। अब वाटसन, यो कुन वर्ष सोध्छ, झुक्क्याएर सोध्छ, नमजासँग सोध्छ है, अहिलेसम्म सोधेको छैन। वाटसन, प्याभलभ, गथ्री, यो ब्याचलर लेभलतिर, डिग्री लेभलतिर पढ्नुपर्छ। WPG। अब हामीलाई यहाँबाट प्रश्न के सोध्छ भन्दा हामी स्किनरको सिद्धान्त, थर्नडाइकको सिद्धान्त र प्याभलभको सिद्धान्त पुरै पढ्छौँ, किन हाम्रो सिलेबसले तोकेको छ। पुनर्बल दिने सिद्धान्त दुईवटा पढ्छौँ, पुनर्बल नदिने सिद्धान्त एउटा पढ्छौँ। त्यसो हो भने अब सम्झिने, पुनर्बल दिने सिद्धान्तमा पर्ने कुन भन्छ अनि नपर्ने कुन भन्छ, पुनर्बल नदिनेमा पर्ने कुन भन्छ, नपर्ने कुन भन्छ। अब त्यसो हो भने यी दुईटै अवधारणा बुझ्नका लागि हामीले एउटा पाटो बुझ्यो भने अर्को आफै आउँछ। जस्तो पुनर्बल दिने पढ्यो भने नदिने छुट्टिन्छ, नदिने पढ्यो भने दिने छुट्टिन्छ। त्यसो हो भने अब नदिने WPG, दिने HST। मलाई बुझ्ने है, नदिने WPG, WPG त दिँदै नदिने, बरु HST दिने, यति बुझ्नुहोस् है। त्यो भनेको W भनेको वाटसन, P भनेको प्याभलभ, G भनेको गथ्री। तपाईँलाई अब GPW भन्न मन लागे पनि PGW भने पनि भयो, HST भन्नु भयो, TSH भन्नु भयो, STH भन्नु भयो, तर एउटै प्याटर्न एउटै तरिकाले सम्झ्यो भने सम्झिन सजिलो होला कि भनेर मात्रै। प्रश्न कसरी सोध्छ रे त? पुनर्बल दिने सिकाइ सिद्धान्तमा पर्ने कुन भन्छ, पुनर्बल दिने सिकाइ सिद्धान्तमा नपर्ने कुन भन्छ। अब पर्ने नपर्ने सामान्य तरिकाले हामी छुट्याउन सक्छौँ, पर्ने नपर्ने सामान्य तरिकाले हामी छुट्याउन सक्छौँ। बुझ्नुभयो? हामी प्याभलभको, थर्नडाइक र स्किनरको सिकाइ सिद्धान्त राम्रैसँग छलफल गरेर पढ्छौँ, यसमा टेन्सन गर्नुपर्ने बातै छैन। मात्र कुरा थर्नडाइक, स्किनर, हल, HST, हल भनेको मान्छेको नाम, गथ्री भनेको मान्छेको नाम, सिकाइ सिद्धान्त हो कि यी सबै भनेको व्यवहारवादी सिकाइ सिद्धान्त हुन्, दुईवटामा छुट्याएको मात्रै। WPG नदिने, HST दिने। अब एउटा सम्झिनुहोस् न, WPG नदिने, ठिक छ, वाटसन, प्याभलभ, गथ्री चाहिँ दिँदै नदिने, किनभने यिनीहरूले पुनर्बल दिने नै भन्दैनन्। गुथिर जस्तो लाग्छ सर, हे प्रभु, गुथिर भने पनि, गुथ्री भने पनि, गथ्री भने पनि, गाथ्री भने पनि एउटै मान्छे। तपाईँलाई भोलि यस्तो अप्सन आउँदैन नि, पुनर्बल नदिने सिद्धान्तमा कुन पर्दछ? गथ्रीको सिद्धान्त, गुथ्रीको सिद्धान्त, गुथरीको सिद्धान्त, गाथ्रीको सिद्धान्त, यस्तो हुँदैन प्रश्न। त्यसैले गथ्री भनेर बुझ्नुहोस्, कुरै सिद्धि। अङ्ग्रेजी नाम हो कहाँ नेपालीमा जस्तो हुन्छ, नेपालीको RAM रामलाई त अङ्ग्रेजीतिर ऱ्याम भनिदिन्छन्, त्यस्तो हुन्छ। ल कुरा चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन यति चाहिँ? गथर गुथुर भनेर बस्ने होइन नि त्यत्तिकै। ल क्लियर छ? क्लियर हुनुहुन्छ भने हामी व्यवहारवादी सक्यौँ, संज्ञानवादीतिर जान्छौँ है साथीहरू। के गर्ने, अब त गाह्रो छ, गाह्रो छ नि हो प्रभु, गाह्रो छ। ल ठिक छ। ल त्यसो हो भने दुई नम्बरमा लेख्नुहोस् संज्ञानवादी है, ठिक छ। एक नम्बर हामीले व्यवहारवादी हेऱ्यौँ, दुई नम्बर हेर्छौँ संज्ञानवादी सिद्धान्त। हामी एकदम आज हेड मात्रै हेर्छौँ, यिनीहरूको भित्री कुरा छलफल गर्न बाँकी नै छ, हामी आज हेड मात्रै हेर्छौँ। संज्ञानवादी सिकाइ सिद्धान्त। सुन्दरीजी ठिक छ। अब त्यति गाह्रो छैन, अब कति गाह्रो छैन, त्यति गाह्रो छैन, अलिक सजिलै तरिकाले हामी कन्सेप्टलाई बुझ्न सक्छौँ। संज्ञानवादी भन्छौँ हामी। संज्ञानवादी भनेको कग्निटिभिजम भन्छौँ, ठिक छ, संज्ञानवाद भन्छौँ। संज्ञानवादले के भन्छ त?
भन्दाखेरि यो चाहिँ सिकाइ भनेको यन्त्र जस्तो होइन भनिदिन्छ। यसले के भन्छ? व्यवहारवादको यान्त्रिक र निर्धारणवादी सोचको विरुद्धमा आए। सिकाइ भन्ने कुरा यन्त्रले जस्तै मात्रै हुन्छ त? सिकाइ भन्ने कुरा यन्त्रले जस्तै मात्रै गर्ने हो त? मान्छेको आफ्नो दिमाग हुँदैन, दिमागको प्रयोग हुँदैन? हुन्छ। कसले भन्छ यो? संज्ञानवादीले भन्छ। संज्ञानवादी भनेको कग्निटिभिजम। यिनीहरूले के भन्छ भन्दाखेरि सिकारुले जन्मिँदैखेरि केही न केही कुरा सोच्न सक्ने दिमाग लिएर जन्मेको हुन्छ, नत्र भने अर्काले जे भन्यो त्यही मात्रै कपी गर्छ त, कपी पेस्ट मात्रै सिकाइ हो त? होइन भन्छ। एकदम सही भावनाजी। यसले के भन्छ भन्दाखेरि चाहिँ अलिकति भए पनि सिकारुले के गर्छ? मानसिक प्रक्रियाको प्रयोग गर्छ, दिमागको प्रयोग गर्छ, अनि मात्रै सिकाइ गर्छ। त्यसो हो भने मानसिक प्रक्रियामा जोड दिने, मानसिक प्रक्रियामा जोड दिने। सिकाइ भनेको कुरा त अलिकति दिमाग प्रयोग हुन्छ, ठिक छ। त्यसो हो भने यसको दार्शनिक मान्यता के छ त? दार्शनिक मान्यता के छ त भन्दाखेरि अलिकति चाहिँ तर्कसँग जोडिने, अलिकति तर्कवाद भन्छ क्या, तर्कवाद भन्छ, अर्को जन्मवाद पनि भन्छ। तर्कवाद भनेको केही न केही तर्क, केही न केही लोजिक चाहिँ दिन सक्छ मान्छेले भनेको छ। अब यसलाई ब्ल्याक बक्स थियो भने अघि हामी यसलाई white box of theory, ठिक छ। White box of theory, white box of theory. अघि हामीले ब्ल्याक बक्स अफ थ्योरी भन्यौँ, केलाई? ब्ल्याक बक्स अफ थ्योरी केलाई भन्यौँ हामीले? व्यवहारवादलाई भन्यौँ। अहिले चाहिँ हामीले के भन्यौँ त? White box of theory. White box of theory भन्ने बित्तिकै के रहेछ त? यो चाहिँ अब संज्ञानवादी सिकाइ सिद्धान्त रहेछ। यसले के भन्छ त भन्दाखेरि अलिकति चाहिँ चिन्तनका माध्यमबाट सिकाइ हुन्छ भन्छ, अथवा सिकाइ चाहिँ पूर्णबाट अंशतिर जान्छ। सिकाइ भनेको सिकाइ पूर्णबाट अंशतर्फ केन्द्रित हुने, सिकाइ चाहिँ पूर्णबाट अंशतिर। के हो व्हाइट बक्स अफ थ्योरी भने भन्नुभएको छ? अरे प्रभु, यो व्हाइट बक्स अफ थ्योरी भनेको यो चाहिँ अलिकति चाहिँ व्यवहारवादी भन्दा फरक खालको छ, अलिकति यो चाहिँ स्पष्ट खालको छ भनेको, सेतो बाक्सा भने होइन है फेरि। ओहो लौ न, ठिक छ। व्हाइट बक्स भनेको अघि हामीले व्यवहारवादीलाई ब्ल्याक बक्स भने जस्तो, ठिक छ। व्हाइट बक्स भन्ने बित्तिकै अब यो त्यस्तो खालको यो बाक्सा नै भन्न खोजेको चाहिँ होइन, यो भनेको अलिकति स्पष्ट खालको हुन्छ, सिकारुले आफ्नो मानसिक प्रक्रियालाई प्रयोग गरेका हुन्छन् भनेर चाहिँ भनेको है, अरू केही पनि त्यस्तो छैन। मात्र सिकाइलाई चाहिँ उनले के भने त मानसिक प्रक्रियासँग जोड्नु भनेको व्हाइट हो, व्हाइट भनेको उज्यालो, ठिक छ। ओहो, यसका बाबा भेटिँदैन, कहाँ सबैका बाबा भेटिन्छ? भेटिँदैन। अब समर्थक अथवा प्रतिपादक चाहिँ भेटिन्छ बरु, यसका चाहिँ प्रतिपादक अथवा समर्थक भेट्न सक्छौँ हामी। सामान्य तरिकाले संज्ञानवादीमा हेर्ने हो भने दुई तिनजना मान्छेको नाम आउँछ, कोहलर, बेदीमहर, कुफका, अथवा काहीँ काहीँ कोप्खा पनि भन्ला है, ठिक छ। अब मान्छेका नाम हुन्, के गर्ने अब यस्तै यस्तै बनाए त होइन। अब यसका बाबा भेटिँदैन, सबैका बाबा कहाँ भेटिन्छन् त नि, कोही कोही अनाथ पनि हुन्छन् क्या। यहाँ हेर्नुहोस् न, बाबा नभेटेर कम त टेन्सन भएको। ठिक छ। अब नेटमा धेरै थरी भेटिन्छ है, त्यसको विश्वास नगर्नुहोस्, ठिक छ। अब फेरि यो कग्निटिभिजमसँग जोडेर फेरि पियाजे भन्नु ल, त्यो चाहिँ संज्ञानवादको पनि सामाजिक संरचनावादतिर अर्कैतिर जोडिन्छ है, ठिक छ। त्यसैले ठ्याक्कै पियाजे भनेर भनिँदैन। प्रतिपादकसँग हामीले जोडेर हेऱ्यौँ, ठ्याक्कै त्यसको स्पष्ट यही नै भन्ने कुरा त्यसरी चाहिँ भेटिँदैन।
कोहलर, बेदीमहर, वेदमगर पनि होइन है, बेदीमहर, वेदमगर होइन, बेदीमहर, कुफका, काहीँ कोफका पनि होला, कुट कुफका भन्छ, काहीँ कोफका भन्छ, एउटै हो मान्छेको नाम, कुफका भने पनि कोफका भने पनि, कोहलर, बेदीमहर, कुफका, ठिक छ। यिनीहरू चाहिँ के हुन् त? अलिकति संज्ञानवादी हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब जाउँ निर्माणवादी, ठिक छ। हामीले के गरौँ भन्दाखेरि दुईटालाई तुलना गरौँ, व्यवहारवादलाई संज्ञानवादमा तुलना गरौँ, संज्ञानवादलाई अलिकति निर्माणवादमा तुलना गरौँ, कन्सेप्ट एकदमै प्रष्ट हुन्छ, नबुझिने अप्ठ्यारो भन्ने कुरा हुँदैन है। ल ठिक छ, मेटिदिउँ, ल मेटिदिउँ, त्यसो हो भने मेटिदिउँ है त। यो टपिकबाट सोधेको छ सर भनेर चाहिँ सोधेको छ प्रभु, हो हो लौ न, सोधिदिन्छ कहिलेकाहीँ। अब आधारभूत तहमा उहाँ थन्डाइकोबाट प्रश्न सोधिसक्यो, सोध्छ सिलेबस भन्दा नसोध्ने भए त हेर्नु। मेट्नलाई डस्टर छ है, पुरै नेचुरल, तर के गर्ने हात यस्तो भइसक्यो पुरै। ल ठिक छ, 3 नम्बरमा लेख्छौँ हामी निर्माणवादी। निर्माणवादी सिकाइ सिद्धान्त, निर्माण गर्ने कुरा। आहो लौ न भगवान के भावना चाहिँ हो कति जान्ने, ठिक छ। निर्माणवादी, निर्माणवादी के छ यहाँ हेर्नुहोस् त, निर्माणवादी भनेको निर्माण गर्ने क्या, ध्यान दिने है। निर्माणवादी भनेको निर्माण गर्ने, निर्माण गर्ने भन्ने के त? ज्ञानको निर्माणमा जोड, ज्ञानको निर्माणमा जोड। ले के भन्छ? सिकारुको सिकाइमा पूर्ण सक्रियता हुन्छ क्या, सिकारुको सिकाइमा पूर्ण सक्रियता। सिकारु नै को हो त? ज्ञान निर्माणकर्ता हो क्या। सिकारुले नै के गर्छ त? ज्ञान निर्माण गर्छ। सिकारु नै ज्ञानको चाहिँ के हो त? निर्माण गर्ने क्या, ज्ञान निर्माणकर्ता भनेको ज्ञान भनेको एउटा धारणा निर्माण गर्ने नै को हो त? सिकारु नै हो भन्ने कुरा छ क्या। भनेपछि यसले के गर्ने त भन्दाखेरि चाहिँ वातावरणको सिकाइमा वातावरणको महत्त्वपूर्ण भूमिका, सिकाइमा वातावरणको महत्त्वपूर्ण भूमिका, वातावरणले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ सिकाइका लागि भन्ने कुरा छ। वातावरण के हुने त? महत्त्वपूर्ण भूमिका हुने। अब यसको मुख्य योगदान दिने भन्यो भने योगदानकर्ता, मुख्य योगदानकर्ता भन्यो भने अथवा मुख्य प्रतिपादक भन्यो भने, योगदानकर्ता भन्यो भने एउटा जिन पियाजे, अर्को लसुने हो होइन नि, भिगोत्स्की। मुख्य योगदानकर्ता को हो त? पियाजे अथवा भिगोत्स्की, भिगोत्स्की, ठिक छ। पियाजे अथवा भिगोत्स्की यी दुईजना चाहिँ को हुन् त? मुख्य निर्माणवादीका चाहिँ प्रयोगकर्ता हुन्। यो मध्येमा पनि हामी पियाजेको सिकाइ सिद्धान्तलाई चाहिँ अलिकति बढी हेर्छौँ। अब सर अनि हाम्रोमा त बान्डुरा छ त, त्यो बान्डुरा के भन्नु भने बान्डुरा न त व्यवहारवादी हो न त संज्ञानवादी हो, त्यो मिक्समा आउँछ है। हामी त्यसलाई कन्टेन्टमै छलफल गर्छौँ के हो त भन्ने सन्दर्भमा। ठिक छ, क्लियर छ कुराकानी साथीहरू? के छ कुराकानी क्लियर? यस सर भन्दैन छ, गुड। कुरा चाहिँ बुझ्नु पर्यो है। यति बुझ्नुभयो भने त सकिगयो नि, होइन? यति बुझ्नुभयो भने सकिगयो के, धेरै कुराकानी केही जोड्नै परेन। ल त्यसो भने के छ कुराकानी बुझिँदैछ अलिअलि साथीहरू? अलिअलि अलिअलि रमाइलो छ नि होइन? ठिक छ ल। हामी त नयाँ हो, केही बुझ्दैनौँ भन्ने होइन नि।
नयाँ न पुरानो सबैलाई एकदम हुने गरेर प्रष्टसँग मैले भनेको छु। पुरानोलाई अझ भन्दा बढी नयाँलाई अझ बढी भनिदिएको छु है। ल, अब यस्तो हुन्छ, क्लासको मात्रै भर परेर चाहिँ हुँदैन हैन। सामान्य तरिकाले क्लासले भनेको तपाईँहरूलाई एउटा चाहिँ अलिकति तयारी गर्नलाई अलिकति चाहिँ प्लस मात्रै जोड्ने हो हैन। तैपनि ठिक छ पूजाजी, ल अब झन् पेवाला क्लास हेर्दै हुनुहुन्छ। अब हामी सुरुमा हेर्छौँ के छ विषयवस्तु जोडौँ है। के ढिला गर्नु त हैन, पढ्ने त हामीले नै हो, आखिर अरूले पढिदिने होइन के अरे, हामीले नै पढ्दाखेरि भइहाल्यो। सर प्राविको हो नि यही हो क्लास कि सुरुबाट हुन्छ भन्नु छ? प्राविको पछि हुन्छ, प्राविको फेरि हुन्छ, निमाविकै विज्ञापन भएको छैन, हामी माविमै छौँ, के टेन्सन गर्नुहुन्छ, don't worry है। ल पछि फेरि हुन्छ, तर ध्यान चाहिँ अहिलेबाट दिनु पर्यो। ल लेख्नुहोस्, व्यवहारवादी सिकाइ सिद्धान्त हामी हेर्छौँ। एक नम्बरमा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, Classical conditioning learning theory, classical conditioning learning theory. मैले यो अङ्ग्रेजीमै पनि लेखाइदिएँ, किनभने कहिलेकाहीँ अङ्ग्रेजीसँगबाट पनि जोडेर ठ्याक्कै सिद्धान्त कुन हो भनेर नामहरू चाहिँ हामीलाई जोडेर सोधिदिन सक्छ है। ठिक छ, यसरी हामीले जोडेर चाहिँ बुझेर हेर्न सक्छौँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर। त्यसो हो भने यसका प्रतिपादक भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भन्ने कुरा जोडेर हेरौँ। ठिक छ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? ल भन्नु त, यसो नाम लेखौँ त, नाम लेखौँ त, लु के पर्दो रहेछ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? आदरणीय लभ, कुन लभ? प्याभलभ है, गुड, प्याभलभ। त्यसो भए मलाई भन्नुहोस्, यो पुनर्बल दिने सिद्धान्त हो कि पुनर्बल नदिने सिद्धान्त हो? पुनर्बल दिने भन्छ कि यसले पुनर्बल नदिने भन्छ? Thorndike, Skinner, Hull, Watson, Pavlov, Guthrie. ध्यान दिने, ध्यान दिने, ध्यान दिने। वाटसन, प्याभलभ, गथ्री नदिने, थर्न, स्की, हल दिने। त्यसो भने यो पुनर्बल नदिने सिद्धान्त है, पुनर्बल नदिने सिद्धान्त, पुनर्बल नदिने सिद्धान्तको रूपमा बुझिन्छ है। नदिने एकदम, डब्लुपिजी दिने, वाटसन, प्याभलभ, गथ्री दिने, Thorndike, Skinner, Hull, Thorndike, Skinner, Hull के त एचएसटी, थर्नडाइक, स्किनर, हल दिने, डब्लुपिजी नदिने, डब्लु भने पिजी, प्याभलभ पी, ठिक छ, पुनर्बल नदिने। प्रयोग गरिएको जीव, प्रयोग गरिएको जीव, कुन जीवको प्रयोग गरेका? प्याभलभलाई मन पर्ने जीव कुन हो? ल भन्नुहोस् त, प्याभलभलाई कुन जीवसँग साह्रै लभ परेको? ल प्याभलभको लभली कुन हो? गुड, कुन हो त? कुकुर, कुकुर है। त्यसो भए नोट लेख्नुहोस्, पाचन प्रक्रियाका लागि, पाचन प्रक्रियाका लागि प्याभलभले सन् 1904मा प्याभलभले पाचन प्रक्रियाका लागि प्याभलभले सन् 1904मा के गरेका त? नोबेल पुरस्कार प्राप्त गरेका है, नोबेल पुरस्कार प्राप्त गरेका। कुन पाचन प्रक्रिया है, ध्यान दिने।
पाचन प्रक्रियाका लागि उनले चाहिँ, उनी विशेष गरी जीवशास्त्री थिए, उनले चाहिँ प्राणीहरूमा पाचन प्रक्रिया कसरी हुन्छ भनेको छ। प्रयोग गरिएको पछि के हो भन्नु चाहिँ निर्मलाजीले नयाँ हुनुहुन्छ कि क्या हो? यो जीव, यो जी, यो ब, जीव। शास्त्र नपढे कुकुरसँग लप पर्छ है, ओ बाबा नसक्नु। यस्तो यस्तो सूत्र कहाँबाट आउँछ हो साथीहरू? आनन्दी ठगुन्नाजी, यस्तो यस्तो सूत्र कहाँबाट आउँछ मलाई पनि सिकाइदिनु न। शास्त्र नपढे कुकुरसँग लप पर्छ है, ओ बाबा ल नसक्नु। यति सामान्य कुरालाई सूत्र लाउनु पर्दैन हो, यति सामान्य कुरालाई पर्दैन। ठिक छ। प्याब्लोभलाई मनपर्ने जीव भनेको के हो? कुकुर हो। त्यसो हो भने अब हामीले बुझ्नु पर्यो, प्याब्लोभ भनेको छ, प्याब्लोभलाई मनपर्ने जीव कुन भयो त? कुकुर भयो। नोबेल पुरस्कार के को लागि भन्दा पाचन प्रक्रिया है, ठिक छ। पाचन प्रक्रियाका लागि चाहिँ उनले के गरेका त? नोबेल पुरस्कार चाहिँ प्राप्त गरेका भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यहाँनिर ठ्याक्कै हामीले बुझ्नुपर्ने कुरा एकदम महत्त्वपूर्ण छ। एकदम बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँनिर चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विभिन्न नामहरू छन्। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विभिन्न नामहरू छन्, हामी ती नामहरू हेर्नेछौँ, ठिक छ। यसका अन्य नामहरू बुझ्नु पर्यो, किनभने कुन सिद्धान्तलाई कुन नामले चिनिन्छ पनि भनेर जोड्न सक्छ। हामीले हेरिसक्यौँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, क्लासिकल कन्डिसनिङ थ्योरी। त्यसो भए शास्त्रीय सिकाइ, शास्त्रीय सिकाइ, उत्तेजना प्रतिक्रिया सिद्धान्त, स्टिमुलस रेस्पोन्स सिद्धान्त। अब यस आएपछि एस टाइप सिद्धान्त, टाइप 1 सिद्धान्त, ठिक छ, टाइप 1 सिद्धान्त। अब यसलाई हामीले चाहिँ के भन्छौँ? प्रतिस्थापन सिद्धान्त पनि भन्छ, साङ्केतिक सिकाइ पनि भन्छ, छोडिदिनुहोस्। सहज क्रियाको सिद्धान्त पनि भन्छ, धेरै नाम छ, ओहो नसक्नु। सहज क्रियाको सिद्धान्त, सहज क्रियाको सिद्धान्त। सिद्धान्त चाहिँ एउटै छ तर नामहरू हेर्नुहोस् न कति धेरै है। सिद्धान्त एउटै छ तर नामहरू हेर्नुहोस् त कति धेरै नामहरू चाहिँ हुँदो रहेछ। एसआर सिद्धान्त, एस टाइप सिद्धान्त, टाइप 1 सिद्धान्त, सहज क्रियाको सिद्धान्त, साङ्केतिक सिकाइ, शास्त्रीय सिकाइ, क्लासिकल सिकाइ, शास्त्रीय प्रत्यावर्तन पनि भन्छ कहिलेकाहीँ। यो रिफ्लेक्सन, क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरीलाई कहिलेकाहीँ क्लासिकल कन्डिसनिङ रिफ्लेक्ट थ्योरी पनि भनिदिन्छ, प्रत्यावर्तन पनि भन्छ। त्यो भनेको प्रतिबिम्बित हुने भन्ने तरिकाबाट जोडेर पनि प्रश्न हामीलाई सोधिदिन सक्छ, ध्यान चाहिँ दिनु पर्यो। अब साथीहरू लेख्दै गर्नु होला, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको नोट भनेर अलिकति लेख्नु होला है, ठिक छ। अब यो अन्तिम अन्तिम टाइमको नोट हो। प्रतिक्षेप क्रियामा आधारित छ, त्यो पनि हो। प्रतिक्षेप भनेको सामान्यतया उत्तेजना प्रतिक्रिया। नोट भनेर लेख्नुहोस् न, नोट भनेर लेख्नुहोस्, प्राणी निष्क्रिय हुने सिकाइ सिद्धान्त। सबैभन्दा प्राणी निष्क्रिय हुने सिकाइ सिद्धान्त पनि शास्त्रीय सम्बन्धन। अर्को के भन्छौँ? उद्देश्यपूर्ण, उद्देश्यपूर्ण सिकाइमा जोड नदिने भनेपछि अलिकति उद्देश्यपूर्ण नहुने भन्ने कुरा छ। र इनामहरू भन्न त 100 जिब्रो भएको शेषनाग नै ल्याउनु पर्ने बेला भएछ भन्नुभएको छ। अब 1000 जिब्रो भएका शेषनागले पनि सक्दैन, के गर्ने? 100 होइन हौ प्रभु, 1000 जिब्रा। उद्देश्यपूर्ण सिकाइमा जोड दिने, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुने। उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुने।
ठिक छ, यो नोटलाई एकदम ध्यान दिनुहोस्। भोलि प्रश्न सोध्छ, उद्देश्यपूर्ण सिकाइमा विश्वास नगर्ने व्यवहारवादी सिकाइ सिद्धान्त कुन भन्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। अर्को, प्राणीलाई चाहिँ निष्क्रिय रूपमा राख्ने अथवा प्राणीको सक्रिय सहभागिता नहुने भन्यो भने पनि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। अब उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुने भन्यो भने पनि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। अब तपाईँको मनमा एउटा खुल्दुली छ, मलाई थाहा छ के खुल्दुली छ भन्दा, सर यो उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुने त अघि व्यवहारवाद पनि भन्नुभयो। अब ध्यान दिनुहोस्, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुने यो कुन सिद्धान्तमा आधारित छ? ए संज्ञानवाद, बी निर्माणवाद, सी संरचनावाद, डी व्यवहारवाद। मैले प्रश्न सोधेँ, विनिशाजीले कस्तो राम्रो कुरा गर्नुभयो, अप्सनमा भर पर्छ, कति छिटो है। ल यहाँनिर हेर्नुहोस्, को हो यो सेटिङ चलाउने मान्छे? सेटिङ नचलाउनु हो पढ्ने बेलामा। मेरोमा स्क्रिन यस्तो देखाएको छ, तपाईँहरूको पनि त्यस्तै हो? हो साथीहरू, तपाईँहरूको पनि स्क्रिन यस्तै देखाएको हो कि के छ? भाइरसहरूलाई त म के गर्नु त, के हो यस्तो यो? भन्नुहोस् है। राम विनयजी, अन्तिम अन्तिम बेलामा यस्तो नगरौँ त साथीहरू। अब ठिक छ साथीहरू? ल अब ठिक छ होला है, अब ठिक छ। ल कसको हो यो राम विनय जस्तो देखेर आएको थियो। ल ठिकै छ। ल अब यहाँ हेर्नुहोस् कुन हुन्छ हाम्रो उत्तर, हेर्नुहोस् त अहिले एकैछिन भइहाल्यो। हाम्रो उत्तर के हुन्छ? व्यवहारवाद हुन्छ है। अब यहाँ ध्यान दिनुहोस् है, व्यवहारवाद हुन्छ। तर यही कुरोमा फेरि के हुन्छ त भन्दाखेरि अब एमा शास्त्रीय, बी कार्यपरक, सी प्रयत्न भुल, डी सबै। मैले एज अ इक्जाम्पलको रूपमा मात्रै जोडिदिएँ है। अब तपाईँले प्रष्टसँग बुझिहाल्नुभयो। अब के हुन्छ हाम्रो उत्तर? अप्सन ए हुन्छ। तर कहिलेकाहीँ तपाईँलाई मात्र प्रष्ट हुनको लागि मात्रै व्यवहारवाद भन्ने यस्तो प्रश्न हुँदैन है, यस्तो लेभलको प्रश्न बन्दै बन्दैन। अघि हामीले हेरेको दुईटा टाइपको क्वेसन चाहिँ बन्छ, यस्तो लेभलको प्रश्न बन्दैन। यदि बन्यो भने हामी छोरालाई किन मान्ने, बुवालाई मान्दैन है। ठिक छ, छोरालाई मान्दैन, हामी एकैचोटि बुवालाई मान्छौँ, त्यो भनेको शास्त्रीयलाई मान्छौँ। यति कुरा बुझ्नु, हामी केलाई मान्छौँ? शास्त्रीयलाई मान्छौँ। सर उत्तेजनाको लागि प्रतिक्रिया गर्ने कि उत्तेजना प्राप्त गर्न प्रतिक्रिया गर्ने? अब ध्यान दिनुहोस्, एउटै हो कुरा। उत्तेजनाको लागि प्रतिक्रिया भने पनि उत्तेजना प्राप्त गर्न भने एउटै हो, उत्तेजनाका लागि भने पनि उत्तेजना प्राप्त गर्न भने पनि कुरो एउटै हो है। ल हामीले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई यति नै हेऱ्यौँ। अहिले ठिक छ, अहिले ठिक छ नवीन्द्रजी। अब अलिकति हामी एमसिक्यू गर्छौँ अनि छुट्टिन्छौँ। सबै साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त। सबै साथीहरूले रेडी भन्नुहोस्, हामी फटाफट जोडिहाल्छौँ। ल स्मरण प्रक्रियामा तलको मध्ये कुन चाहिँ क्रम ठिक भन्छ? मावि टिएससी 79 मा सोधेको प्रश्न। स्मरण प्रक्रियामा कुन ठिक भन्छ? स्मरण प्रक्रियामा कुन ठिक भन्छ? एकदम कुरा क्लियर छ। प्राप्तिबाट सुरु हुन्छ, प्राप्तिबाट सुरु हुन्छ, सङ्केतमा बदल्ने भन्ने हुन्छ, भण्डारण गरेपछि मात्रै पुनः प्राप्ति हुन्छ। भण्डारण गरेर सङ्केतमा होइन है, मैले लामा लामा दारा भएका भने त्यत्रो इक्जाम्पल दिएको होइन। ल प्रश्न नम्बर 2, कार्य स्मृति। कार्य स्मृति काम गर्ने कुरासँग जोड्यो, कार्य स्मृति भन्छ। कार्य भन्ने बित्तिकै के छ त? हामीले हिजो हेरिसक्यौँ। सांवेदिक होइन हो, अल्पकालीन हो नि त खुसीलालजी, दीर्घकालीन हो त। मैले काम सकेपछि सक्यो भने नि त, अल्पकालीन। समान उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउनु, उस्तै उत्तेजना छ, ठिक छ। समान उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउनु भन्ने कुरा के छ त? अभ्यास हो है, उत्प्रेरणा होइन हो, अभ्यास। ल फटाफट उत्तर कमेन्ट गर्नुहोस् त, हामी अलिकति सिकाइ सिद्धान्तलाई हेर्नेछौँ। व्यवहारवादी मनोवैज्ञानिकहरूद्वारा प्रतिपादित व्यवहारवादी, अघि भर्खर हामीले हेरेको कुरा यहाँ जोडिन्छ। व्यवहारवादी, हामीले अघि भर्खर हेरेको कुरा यहाँनिर जोडिन्छ। व्यवहारवादी उद्दीपक र प्रतिक्रिया बीच भनेपछि अप्सन सी हाम्रो सही उत्तर। उत्तेजना र प्रतिक्रिया सिकाइ संयन्त्र कुन सिद्धान्तसँग मिल्छ? एक नम्बर बुझेपछि दुई नम्बर पनि बुझिहाल्नुहुन्छ। सामान्य तरिकाले परीक्षामा हामीलाई यस्तै प्याटर्नबाट प्रश्न सोध्छ। अप्सन ए व्यवहारवाद भइहाल्यो। डब्लुपिजी हो कि एचएसटी हो आफै छुट्याउने। वाटसन, प्याब्लभ गथ्री, यहाँ प्याब्लभ गथ्री चाहिँ छैन, थर्नडाइक स्किनर हल अथवा एचएसटी हल स्किनर थर्नडाइक भनेपछि हाम्रो उत्तर के भयो? अप्सन बी सही उत्तर है। ठिक छ, डब्लुपिजी एचएसटी यसरी छुट्टिन्छ। व्यवहारवादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ भन्छ। अब यो प्रश्न मैले बनाएको होइन साथीहरू है, ठिक छ, यो प्रश्न मैले बनाएको होइन, यो प्रश्न बनाएको शिक्षक सेवा आयोगले मावि 78 सोधेको हो। अब जे जस्तो भए पनि यहाँ सम्बलन भनेको ठाउँमा उद्दीपक भन्न खोजेको हो यो प्रश्नले, किनभने मैले जस्तो अप्सन थियो त्यस्तै राखेँ, यसलाई करेक्सन गरिनँ। उत्तेजना प्रतिक्रिया बिचको व्यवस्थापन भन्छ, त्यो भनेको के हो त? हाम्रो अप्सन ए नै सही उत्तर हुन्छ, किनभने सिकारुको सक्रियता, संज्ञान, रुचि भन्ने कुरा व्यवहारवादमा हुँदैन है। अघि नै हामीले क्लासमा लेखेनौँ होला, तैपनि हामी बुझ्न सक्छौँ। व्यवहारवादी सिकाइ सिद्धान्तको चरण कुन भन्छ, यो त बुझिहाल्नुहुन्छ। व्यवहारवादी सिकाइ सिद्धान्त कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ साथीहरूले नोटको रूपमा पनि बुझ्न सकिहाल्नुहुन्छ। यसलाई एकदम सजिलो छ। उद्दीपक भनेको उत्तेजना, उत्तेजना प्रतिक्रिया पुनर्बल है त। बाह्य उत्तेजना भने पनि भित्री उत्तेजना भने पनि कुरो एउटै। यो मावि लाइसेन्स 79 सोधेको प्रश्न। ल ठिक छ, भनेपछि यसको उत्तर के आयो त? हाम्रो अप्सन सी व्यवहारवाद आइहाल्यो। ल यसरी चाहिँ साथीहरूले कन्सेप्ट कन्टेन्टलाई बुझ्नु पर्यो। हामीले यति नै गऱ्यौँ। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।